आँखा हेर, छोड दर्पण सिसाको केवली आँखा हेर।
मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
मैले माया बाटेको छु लाठी, नौलो माया के लाउनु पिराती, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मैले माया बाटेको छु लाठी, नौलो माया के लाउनु पिराती, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
मलाई तिमीले नसोच बिरानो, लाइट माया भइजान्छ पुरानो, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मलाई तिमीले नसोच बिरानो, लाइट माया भइजान्छ पुरानो, घुम्तीनेर लेट भयो।
तिमीर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मधेसको मिठो मुखले, किन बोल्छौ बाउभन्दा जेठाले, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
जान्छु म त तिम्रो घर सरासर, पाँचै औँला हुँदैन बराबर, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। जान्छु म त तिम्रो घर सरासर, पाँचै औँला हुँदैन बराबर, घुम्तीनेर लेट भयो, सानो माया।
जयपुरको बासना नबोलेनी हाँसिराखन, एउटा कुरा भन्छु म सुन, चिन्ता छैन कसरी हाँसु म। जयपुरको बासना नबोलेनी हाँसिराखन, जयपुरको बासना नबोलेनी हाँसिराखन।
गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस माया नलाउ।
अजम्बरी रहोस् तिम्रो मेरो सम्बन्ध, नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि तिमी र म सधैँभरि माया र मोह। हेर मेरो आँखामा के देख्छौ तिमीले, डुबेर हेर यो मायाको गहिराइमा, कल्पना होइन यो विपना हो सधैँ जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि।
दुर्गाय नमो आकाशाय नमो अश्विनी कुमाराभ्यां नमः। ओम सूर्य पिङ्गलाय नमः। ओम सोमङ्गलाय नमः। भौम गामदिभ्यो नमः। बुध भद्रिकाय नमः। गुरुधान्ये नमः। शुक्रसिताय नमः। शनिमुण्डाय नमः। राहु सङ्कटाय नमः। केतु विकटाय नमः। ईश्वराय दशाय नमः। ओम ध्रुवादष्टवसुभ्यो नमः। भ्रातृषि दशतिथिभ्यो नमः। वीरभद्राय नमः। गुरुदेव्यो नमः। ब्रह्मेन्द्र मातृभ्यो नमः। आवरीश्वरभ्यो नमः। शिवाय नमः। गुहेश्वरी माता देव्यै नमः। हरिहर किरातेश्वर महादेवाय नमः। सागर गणस्थानका चन्द्र विनायक देव्यै नमः। जोरपाटीका चामुण्डा भगवती देव्यै नमः। गोकर्णेश्वर महादेवाय नमः। शिवपाञ्चन देव्यै नमः। गीता मन्दिर देव्यै नमः। स्वमतीर्थ देव्यै नमः। गोठाटारका गौरी शङ्कर शिव पाञ्चन देव्यै नमः। मूलपानीका लक्ष्मीनारायण देव्यै नमः। पञ्चकन्या भगवती देव्यै नमः। केतुभ्यो नमः। आकाशका चतुर्दिशि पातालका वासीभ्यो नमः। सततं केतु कुलस्तो नित्यं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे न कुलाग्रह। ओम सूर्य आदि नवग्रहेभ्यो नमः। ते बोतामा चढाऊ, बोतालाई उठाऊ, त्यसलाई ढोग, भिनाजुलाई देऊ। मन्निन्तम शनितम ज्येष्ठतां सर्वदेवानां धूपयं प्रतिगृह्यतां। चन्द्रमा मनसूर्जाता चक्षु सूर्यो जायत श्रोत्राद्वायु च प्राण।
अनि ससुराली गयो, अनि बेलुका बुढी लिएर घर आयो।
जुन त्यो बोतामा राख न, बत्ती पनि बाल्नु न, बाल्देऊ बाल्देऊ, बत्ती पनि बाल्देऊ।
अनि अहिले नि आयो अनि
त्यो धुपबत्ती एकै ठाउँमा राखिदेऊ न, भइहाल्छ नि, छुट्टा छुट्टै गर्नै पर्दैन नि। हो त्यसो गर, बस धुप पनि बल्छ, बत्ती पनि बल्छ।
टिक्कै नपुगेको
हो ल पूजा गर। सर्वदेवानां धूपयं प्रतिगृहीतं चन्द्रमा मनसूर्जाता चक्षु सूर्यो जायत श्रोत्राद्वायु च प्राणाश्च मुखादग्निरजायत वनस्पतिरसुत भूत गन्धाढ्यो गन्ध उत्तम आग्रेयं सर्वदेवानां धूपयं प्रतिगृहीतां। देव्याले घण्ट बजाऊ। ओम धूपं दीपं दर्शयामि, कर्पूर दीपं दर्शयामि। दीपनडाय नमः। गुरुगणाधिपतये नमः। वरुणकलशाय नमः। वेदपुरुषाय नमः। अग्निपुरुष वैश्वानराय नमः। ओम सर्वाभ्यो देवेभ्यो नमः। सूर्यादि नवग्रहेभ्यो नमः। श्री सूर्यनारायण नमः। गुरुगणाधिप मा विष्णु त मामा विष्णु देवी गोमूर्त स्वर्गादि प्रजापति सृष्टिकृत ब्राह्मणद्वारा यथा संज्ञन हवनमहं का। ल हजुर बसाउँ त। हो हो जानु न, जानुस् भने। उदुत्तममिति सोममिति सुनस्य परिषि तिष्ठो सन्धो वरुण देवता पशान्ति मोचनी विनियोग। ओम उदुत्तम वरुणस्य पाशभ्यम धवा धनं गणपति हवामय प्रियनन्द प्रियपति हवामय निधिनान्त निधिपति हवामय वसुममाहयामि गर्भदं तमयासि गर्भदं इदं गणपतये स्वाहा। सूर्याय स्वाहा। इदं सूर्याय नमः। ओम देवी द्वारा इन्द्र गुण संघा देवी देवी रियवन मन्न मन्न वर्धयन अवस्थेन तरुणेन च कुमारेन मीवत पार्पण ऋतुकार्तन पशुपने पशुभेशमा व्ययन्त यज्ञ स्वाहा। देव्यै स्वाहा। इदं देव्यै नमः। ओम नमः संभवाय च मयो भवाय च शङ्कराय च महेश्वराय च शिवाय च शिवकराय च इदं शिवाय स्वाहा। इदं शिवाय नमः। अत्र प्रणीतो। ओम विष्णुनारायण ब्राह्मणस्य नाथ काममुपध्यामि वैष्णव मैसे प्रजामि सूर्यातनाशाय ध्यम स्वाहा। इदं वायवे नमः। अर्को बाबु कसार नानीको हातमा देऊ अनि पुष्पानी समाऊ।
ओम महात्मा सूर्यो प्रायश्चित त्वां देवानां प्रायश्चिति रसे ब्राह्मणस्य नाथ कामं समरनाशाय प्रायश्चिति होमे विनियोगः। ओम नाथ काम उपध्यामम उपधामि यस्य न प्रसन्न नाशाय देवता इदं सूर्याय नमः स्वाहा। हो त्यसै गरी फेरि अर्को हातमा दिने, नानीले घिउमा छोपेर गुरुको सुरोमा राखिदिने। ओम चन्द्रम प्रायश्चितं त्वां देवानां प्रायश्चित्यमा चिति रसि ब्राह्मणसता नाथकाम उपध्याम वामी नश्यति प्रजानहे तसुमतामासै नाशाय स्वाहा इदं चन्द्राय नमः। अर्को ओम गन्धर्वमा गन्धर्व प्रायश्चिते त्वां देवानां तसुदा नाशाय स्वाहा इदं गन्धर्वाय नमः। तातुतिक कर्मणिक स्थाली पाकम होमे विनियोग। ओम प्रजापति स्वाहा इदं प्रजापते नमः।
छोपेर राखेको छ नि कहाँ
हवामय वसो मम हमजानि गर्भदं तवजासि गर्भदं विघ्नबलि कुठाराय गुरुगणाधिपतये नमः।
ज्ञानी रोएन।
ओम गण गणपतये नमः। ल पूजा गर, पहिला तिनवटा टुक्रा कुश राख अनि पूजा गर। गुरुगणाधिपतये नमः। सिद्धि विनायक नानी, सिद्धि विनायक नमः, कार्य विनायक नमः, उमापुत्राय नमः, मङ्गलमूर्ति गुरुगणाधिपतये नमः भनेर पूजा गर।
त्यो कुल चाहिँ अर्कै हो, यो सिलाउने अर्कै राख्ने हो।
हरि ओम महा ओम सहस श्रीरेखा सहस्र गिरिया समय पर्वता समय शिखता समय पर्वता समय शिखता समय लोहन समय सिसन समय त्रपु समय न जनेन कल्पन्ताम जनेन कल्पन्ताम जनेन कल्पन्ताम ओम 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 जनेन कल्पन्ताम।
अब हामीलाई सहिलो भयो। पूजा गर्दै चन्दन टट्ट लगाइदिए, धर्का बनाएर होइन, अबिर लगाइदिए, अलिक पूजा गरे सम्मान हो। ल रातो
त्यो भक्त बनाउने। ओम महाजनेन कल्पन्ताम ओम अस्मा समय मृतिका समय गिरिया समय पर्वता समय शिखता समय पनन मन समेन स्वरन समय शयन समय तुहन समेन शिष समेन जनेन कल्पन्ता स्थिरो भव अस्मा समय मृतिका समय पर्वता समय शिखता समय वन सन हिनन समय सोहन समय ल्यामन समय लोहन समय शिषन समेन त्रपु समेन जनेन कल्पन्ताम स्थिरो भव विडङ्ग भव आसुर भव आर्यमान पृथ्वीर्भव सुगतास्ते पुरी कवाणम।
अब घन्टा बजाइदिए दुलहीले आरती देखाइदिने।
ओम शिलाय नमः, शिलाय नमः। ल अब चाहिने जो करुवा अम्खारामा पानी चाहियो। ल ठिक छ।
ल अब त्यसलाई बोकेर जानुपर्छ क्यारे।
नारायण
ढिलो
हो हो त्यसरी दुईजनाले उ गर्नु।
यसरी बोक्ने दुईजनाले।
पहिला पुछिदेऊ पुछिदेऊ, हेर आमै कठिनी गर, यस्तो गर्मीमा लामखुट्टेले टोकेको होला।
भयो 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 के भनिहाल्नुहुन्छ नि,
होइन ठिक पुछिसकिन्छ, भइगयो नि,
ल पुछ्यौ? हो ल अब अर्को फेराउनु पर्यो नि।
त्यही कसारमाथि निचोर्ने
लाउ यो ओछ्याउ,
कहाँ भन्छ हौ?
दुईजनाले सधैँभरि त्यसै गरी मिलेर गर्नु।
फेराइदिनु पर्यो।
जे काम गरे पनि
अल्छीहरू यसो राति हेर्नु पर्दैन, याद गर्नु, काखी च्यापेर सुताउनु पर्दैन। बेबारीहरू त्यसरी एक्लै नछोड्नु कहिल्यै पनि।
ओ त्यो धुनुपर्छ।
हो ल जाडो हुन्छ त्यो ओढाइदेऊ यताबाट।
यो त्यही तल तल ल अब छोप्नु त
हो त्यसो गर बस। ल पतै रङ्ग विश्रामी ओम मङ्गल मुहूर्तै ओम मङ्गल मुहूर्तै ओम मङ्गल मुहूर्तै नमः।
सुकाइदेऊ।
लगेर पनि त्यो सुकाउ। हो सुकाउ।
बारमा के
हो सधैँभरि त्यसै गरी सुकाउनु, छिटो सुक्ने गरी। ए भनेर पिया त फालिदिने गर्नु हुँदैन। ल करो भैँमा राख।
छिटो
छोराले
छोराले
पर्छ।
आइसक्यो यिनीहरूले।
कुनै दिन पनि तपाईँले मलाई अकर्म नगर्नु, कहिले कहिले आफू कलमा आफ्नो कपालमा मलाई बस्नु, तपाईँको अगाडि गर्छु। रिपुसमेतस्य कान्ता स्थिरा भव। म स्थिर भएर तपाईँको घरमा रहनेछु। म माथि तपाईँले कुनै बेला पनि त्यस्तो नराम्रो स्थिर छ नि, तिमी त्यसै गरी रहनेछु। यस्तो यसरी राख्नु पर्ने हो। अक्षर तल पर्ने बेला वरको माउ बेला पर्ने बेला पर्ने जस्तै बनेर छ तिमी स्थिर हुनुपर्छ। मरेसम्म मैले रोकिरहेको बाटोमा उभिरहनेछु। र त्यसो गर्दाखेरि म रहनेछु। तिमी स्थिर भएर रहनुपर्छ। स्थिर छ नि, तिमी स्थिर स्थिर जस्तो रहनुपर्छ। स्थिर भव। कुरुक्षेत्रको लडाइँ लडे
कहाँ अहिले सिक्नु नै घरे घर भइसके।
बस। ल छोडिदेऊ अहिले त्यतिकै छोडिदेऊ। ल पूजा गर, त्यो गङ्गामा पूजा गर। त्यो गङ्गाको पूजा हो, तीर्थको पूजा हो।
उ त्यो नानी पूजा,
ओम गङ्गे च यमुने चैव हरि ओम महा ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु। तिमी उठेर उतै गयौ राजा, भएन नि। हो तिमी त्यहीँ बस न। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु।
उ त्यो फुल पनि चढाउ।
ओम सकल तीर्थेभ्यो नमः गङ्गा नद्यै नमः भनेर पूजा गर।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अश्विनी सन्निधि कुरु सकल तीर्थेभ्यो नमः गङ्गा नद्यै नमः। ल गङ्गाको आरती गर।
हिजो भेटघाट बेला चाहिँ बाबु चाँडै जानुभएछ कि भेटघाटको पनि गर्नु पर्ने थियो।
भयो। ल गङ्गा नद्यै नमः भन, गङ्गा नद्यै नमः।
हिजो भेटघाट पनि क्यामेरा खिच्न पर्ने थियो।
हो उता राखिदेऊ। ल ढोका त्यहाँ निहुरेर गङ्गालाई खोलामा गएर, गङ्गा भनेको खोला हुन्, खोला नदीमा गएर नुहाउनुभन्दा अगाडि जहिले पनि गङ्गालाई पहिला ढोग्नुपर्छ अनि मात्रै डुबुल्की मारी नुहाउने गर्नु भयो।
हिजो जानुभयो नि, पानी झन् बाहिर भेटघाट गरे नि त कोठाभित्र हो नि त होइन।
ल अब दुलाले माछा लुकाउने, दुलैले खोज्नुपर्छ, भेटाउनुपर्छ। त्यो
त्यो अहिले थियो नि सानो।
के त लुकाउ लुकाउ, दुई हात डुबाउ, त्यहाँ डुबाउ। हो त्यो ढाँडभित्र लुकाउनु पर्छ, ढाँडमा नानी दुइटै हात हाल,
त्यहाँ माछा थियो होला, साँच्चीकै ल्याएर हाल्ने पनि हुन्थ्यो नि।
भेटाउनु पर्छ। बाबु ए दुलो राजा बाबु, खै बाबु हार्ला नि फेरि खेलमा हार्नु हुँदैन, जित्नुपर्छ।
त्यहाँ मसिना थियो होला नि एउटा।
ल तिमीले लुकाउने, नानीले खोज्ने हो। ल हात अलि डुबेन, लुकाउ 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 लुकाउ।
त्यही भनेको त्यहाँ
हरि ओम महा ओम चन्द्रमा सूर्यात चक्षु सूर्योदयत श्रोत्रादं चलाउ चलाउ लुकाउ लुकाउ, भेटाइसकिन्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिनी सन्निधि कुरु। हरि ओम महा ओम गणपति लुकाउ
पानी धमिलोले
छप्लक छप्लक माछा मारे देखाउ।
हवामय वसुतो माहम जाने गर्भधुम त मजा। लुकाउ भेटाइसकिन् है, भेटाइसकिन्। लुकाउ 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 लुकाउ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिनी सन्निधि कुरु। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिनी सन्निधि कुरु। हरि ओम महा ओम सहस्र श्री रेखा पुरुष। लुकाउ लुकाउ लुकाउ, चलाउ चलाउ चलाउ, लुकाउ, भेटाइसकिन्। हो अब बच्चा छ त्यसको, फेरि बुढा माछा पनि छोड्नु हुँदैन त्यहाँ, टिप भेटौ भेटौ भेटौ।
बच्चा खोज्नु पर्ने कहाँ
दुला राजा लुकाउ है तिमीले। ओम सहस्र श्री रेखा पुरुष सहस्राक्ष सहस्र पादश भूमि सरोत पृष्ठ तिष्ठ साङ्गुलम श्री चते लक्ष्मी च पत्नी मोहरात्रे पारस्वे नक्षत्राणि उपवैष्णवे अतम। तिनटा छ, तिनटा बच्चा तिनटा छ।
माछाको बच्चा सुपारी हुँदो रहेछ।
ओम देव शान्ति अन्तरिक्ष गो शान्ति पृथ्वी शान्ति। 2510, 2500, 2520, 2525, 2525 छ यहाँ है त।
505 पत्रको खामको पैसा पऱ्यो होइन, 1010 1010 त्यहाँ पऱ्यो।
अब यसको बदला लिने बेला आउँछ, अहिले धैर्य गरेर बस। ल सुरु समाउँ हजुर,
होइन, त्यो त ऊ गरिसकेको नि।
त्यो अग्नि स्थापना पाउँ।
विनायकाय नमः, ओम रक्त विनायकाय नमः, ओम चन्द्र विनायकाय नमः, ओम कमलादि गणेशाय नमः, ओम स्वरादि गणेशाय नमः, ओम ज्वर गणेशाय नमः, ओम रिद्धि सिद्धि सहित गुरु गणपति नमः,
जुस राख। ल बाबुले नि नानीले नि पूजा गरेर जुस सुपारीमा। हरि ओम महा ओम पुणादर्वी ओम महापुणादर्वी ओम महापुणादर्वी परापत सुपुणा पुनरापतः।
ओम नीलवारे माता भ्यो नमः, माता भ्यो नमः, ओम चन्द्रेवी भ्यो नमः, ओम चर्यामाई भगवती भ्यो नमः, ओम गोरखनाथाय नमः, ओम बद्रीनाथाय नमः, ओम केदारनाथाय नमः, ओम हरिद्वाराय नमः, ओम वृन्दावनाय नमः, ओम वृन्दावासिनी माता भ्यो नमः, ओम बगलामुखी ओम वृन्दावासिनी महाकाल भैरव।
हाम्रो दुला बाबुले यति सुख पायो नि, नानी भेटाएको सबै काम नानीलाई अरार उता आनन्दले छेउमा बसिदिन्छ। ओम पुणादर्वी परापत बिहेमा हान्नु यसको अर्थ हो नेपालीमा भन्दा जुठो मेलन गरेको आजबाट। अब बुढाको जुठो बुढीले अबदेखि खान पाइयो है। ल अर्को भैमा राखिदेऊ ल त्यसलाई बाबु, अर्को चोपा घिउमा। ओम मासस्ते मांसदानी सन्ददामी। टोक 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 टोक।
भोक लागेको छ, आज पो खानु।
हो ल मासस्ते मांसानी सन्ददामी। मेरो शरीरमा मांसपेशीहरू जति मांसपेशीहरू छन् नि, हो त्यो आधा शरीर भनेको तिमी हौ आजबाट। ल त्यो भनेर देऊ नानीलाई। ल खाऊ खाऊ खाऊ, यसो मुखमा टोका न कुटुक्क खाऊ न, बुढाले टोके त मिठो हुन्छ बा।
खाने भोक लाग्छ भने सबै खाइदिन्छ होइन त?
ल अर्को बाबु अर्को।
मिठो लाग्छ, भोक लाग्छ भने सबै खाइदिँदा हुन्छ। भोक त लाग्यो पनि होला, किन नलाग्ने?
ओम त्वाचा ते त्वाचाम सन्ददामी। यहाँ सुन, भोक तिर्खा प्यासहरू जति लाग्छ नि म तिमीबाट मेटाउने छु भनेर देऊ टोकेर आदि खाएर।
लौ सातले पो सिद्ध्याउँछ यसले। आमाले अचार दिया हो
ल टोक ल।
यसलाई पानी खुवाउनु पऱ्यो है, गिलासमा पानी लिएर दे बाबु।
क्या?
ल अब आचमन गर, करुवा अगाडि छ, आचमन गर, यसो हात धो, खाना खाएपछि हात मुख धुनुपर्छ नि।
ओइ पानी सानी खाने भयो नि खा। ल गुलियो खाएपछि पानी दिएर लाग्छ। ल यो बोतलले ल्याइदे।
आया हेर, त्यति किन खानु त, खानुहुन्थ्यो है।
त्यसलाई अलि धेरै खाएर अलि थोरै दियो भन्नुपर्ने त, अब अलि आधी आधी थियो।
ल यसो नानीको एक कुममा हात राख। हृदयम ददामी। आजबाट यत्रो जिम्मेवारी तिमीलाई ग्रहण गराउँदैछु म, तिमीले जिम्मेवारी ग्रहण गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। स्थिर भएर सुमेर पर्वत जस्तो स्थिर भएर बसेको छन्, त्यसै गरी मेरो घरमा तिमी गृहलक्ष्मीको सौभाग्यले भरिपूर्ण भएर मेरो घर गृहस्थी चलाउनुपर्छ। तिमीलाई जिम्मा दिएँ मैले। भन यता फर्केर, लाज मान्नु हुँदैन।
नभए मनमनले भन्न भइहाल्यो नि।
दुईजनाले हेराहेर गर। हो, आजबाट तिमीले पनि दायाँ सुनेर बस। आजदेखि तिमीले पनि दायाँ बायाँ बाटो बिराउन पाउँदैनौ, नानीले पनि बाटो बिराउन पाइँदैन। एकले अर्कालाई एउटै हृदयले देख्नु पर्यो, एउटै मन चित्त गरेर जीवनयापन चलाउनु पर्यो। कुरो बुझ्यो? हो, बुझ्यौ भनेर सोध यता। अब खोइ हिजोको माउरको थाल खोइ?
सबैले सबैलाई त्यही भन्ने हो।
ल पख है त। अब ढोका यसरी औँला समाएर ढोका हो, नउठ है, नउठ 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 नउठ
अब गोठी ढोकिरह है, पैसा नदिई छोड्नु हुँदैन, निउरिरह निउरिरह, पैसा नदिई छोड्नु हुँदैन।
नउठ।
ढोगिरह है, ढोगिरह
हो, अलिकति सिर उठाउ त,
5 रुपियाँबाट सुरु गर्नुपर्छ।
है, ढोगिरह ढोगिरह निउरिरह ढोगिरह।
कुरो बुझ्न त उठाउनु पर्यो नि। औँला चाहिँ नछोड है।
पैसा मागिरहने
यहाँ हेर त,
बाबा
यहाँ सुन, आज चाहिँ विवाह गरेको बापतमा सुन न, आज गोडा धोएको जुठो खुवाएको आज दुलाले पैसा तिर्नुपर्छ।
ढोकिरहनुपर्छ।
भोलिदेखि पैसा माग्यो भने एक रुपियाँ नि पाउँदैनौ तिमीले। अरे भान्सामा थाल नपुग्याइदिन त छोराकै थालमा पनि छोरो खाएर उठेपछि मम्मीले पस्केर दिनुहुन्छ नि, त्यो थालमा नि खानुमा त्यो दिनको पैसा पाइँदैन नि।
हो नि त।
फेरि सधैँभरि गोडा धोएको जल खाएको पैसा पाइँदैन। तिमी कुनै बारको व्रत बस्यौ, आइतबार सोम मङ्गल बुध बिस शुक्र कुनै पनि बारको व्रत बस्यौ, कुनै देवी देवताको व्रत बस्यौ, बेलुका आफ्नो श्रीमानको पाउ धोएर जल खाएपछि मात्रै अनि तिम्रो व्रत पूर्ण हुन्छ। त्यसो भए जागिरको अलावामा म पूर्व हुन्छु, मेरो श्रीमान पश्चिम भएको बेला के गर्नु त भने बेलामा बेलुका शिवजीको आरती गर्नु, गणेशको आरती गर्नु, भगवान्लाई जल चढाउनु अर्पण गर्नु, जल अर्पण गर्नु भगवान्लाई, अनि शिव स्वरूप सम्झेर अनि आफूले बेलुका भोजन गर्नु। त्यति गरेपछि पाप लाग्दैन। कुरो बुझ्यो नि? कसैलाई कुनै गुरुहरूलाई सोधिरहनै पर्दैन, यति कुराहरू सम्झिराख्नु तिमीले। हो, नछोड, भुतुकै नछोड। यो कति पैसा रहेछ यहाँ?
त्यो कोरेल फोहोर गाडी आयो खानु पाएन।
2500, 10 20 25, यसको डबल नभएसम्म छोड्दै नछोड।
ल ल ल बाबु सबैले गयो लैजाऊ।
ल अब डबल ल्याऊ, माग, ल्याउनुहोस् मलाई डबल चाहियो भनेर माग।
चाहियो भने चाहियो, त्योभन्दा बढी माग्दा नि पाइन्छ।
हो ल दुला राजा काँडा ल्याएर दिने हो, देऊ। अब कि वचन दिनु पर्यो कि क्यास दिनु पर्यो?
ल ल
पैसा तपाईँ त्यहाँ ट्रान्सफर गरिदिनुहुन्छ मोबाइलमा।
150 थपिदिनु पर्यो भने पाप
खाली त हुँदैन है।
हुँदैन।
सकेसम्म त डबल पारिदिनु पर्छ। ए मैले किन डबल पारेँ भनेर बल्ल थाहा पाएँ, त्यति बेला डबल पारेको थियो। हो मैले चाहिँ
ल देऊ, हातमा देऊ, हातमा देऊ नानी।
हातमा दिनु हुन्छ कि हुँदैन आफै भन्ने।
ल ढोगा ढोगा ढोक देऊ, ढोक देऊ, पुग्यो भए पुग्यो। अब सम्पत्ति श्री सम्पत्ति सबै छोरा, सबै छोराबुहारीकै हो।
अब बाचा गर नि त, म दिन्छु भनेर बाचा गर्नु पऱ्यो नि त।
ल ल ढोगा नानी।
म दिन्छु भनेर बाचा गर, हुन्छ कि बोल्नै सकेन पछि।
यहाँबाट उठेपछि ऊ के अरे के भन्छन् ब्याङ्कमा लिएर जाने,
त्यसो भन्नु पऱ्यो के?
त्यो के काट्छ काटिदिने हो आज? त्यो काटिदिने हो, चेक काटिदिने रे।
होइन, घाँटी ऊ भएछ नि।
ल ल नपुग्या चेक काटिदिने रे।
ल
अझ मानिनन्।
क्युआर पठाइदिनु रे नाइ रे,
ल क्युआरबाट हालिदिने हो बाबु, क्युआरबाट हालिदिऊ है त अहिले है।
मोबाइलमा छैन। भयो नि त।
ल
ल
नत्र उसले दिने होइन।
होइन, पैसा कुरो भइसक्यो, क्युआर गरिदिनु पर्यो।
ल यो नि
त्यो पनि हो। ल भयो, ल खुट्टा ढुकाइसक्यो।
ल तिम्रै हो त्यो। यहाँ सुन त, यो लगाना गठन तिम्रो हो, थाल यहाँ छोडिदिनु।
यो पनि
अनि यो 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 नमः इरावती धेनुवती भूतगुंसुन्यवसिनी मनवेदस्य भ्यास्कमनारोदसी तिथिविद्यदार्थमपितुमैकै स्वाहा।
पूजा गर पूजा।
ओम गवामे नमः गोभ्यो नमः गुणे स्वाहा। आकुति मग्निं प्रयोजगुं स्वाहा। वाचो प्रीतितमग्निं प्रयोजगुं स्वाहा।
अब दरहरू हाल्दै।
प्रजापतै मनवे स्वाहा।
दह्रो हाल्दु
नय वैश्वानरे स्वाहा। ओम सप्तदे सम अग्नि समिता सप्तजीवा सप्तरिका सप्तधाम क्रीडामि सप्तहोत्रा मम सप्तदाह दम त्वा यजन्तिनः सप्त योनिन्द्रिणाय घृतेन स्वाहा।
त्यो दह्रो हालिदिउँ त अब।
ओम पुणादर्वी परापत ब्रह्म क्षत्रञ्चो वै श्रियमस्मुतां मयि देवा ददातु न श्रियमुत्तमां तस्य ते स्वाहा। भयो हजुर। यसो हात पखाल्नुहोस्, तपाईँ हात धुनुहोस्। यसो अन्दाज यसो हात धुनुहोस्, हात धुनुपर्छ भने हात धुनुहोस्। ओम महा ओम आप्या ददामि ओम महा आप्या ददामि समीतमग्ने व्रतनुपदे त्वया व्रतं च स्वदा चोपै विन्दितो दीक्षितो अहम्। ओम यत्र च मम यत्र ब्रह्म क्षत्रं च सौम्यं च रत सह तलोकं पुण्यं प्रवेकं यत्र देवासालिनी। ओम यत्र च वायु च सौम्यं च रत सह तलोकं पुण्यं प्रवेकं यत्र सितर् विद्यते स्वाहा स्वाहा स्वाहा।
इन्टरनेटमा
गुरुजी त्राइकम नभाग्नुहोस् है, तिलक लाएर मात्रै हिँड्नु होला। त्रायुखम जमदग्ने कस्य वश्य त्रायुखम। ओम त्रायुखम जमदग्ने कस्य वश्य त्रायुखम जद्धिर्वेको त्रायुखम तन्नो अस्तु त्रायुखम ललाटे त्रायुखम ग्रीवायं ललाटे त्रायुखम। ओम त्रायुखम जमदग्ने ए यहाँ ढल्काउनुहोस् है।
सुन्दर बस्ती आयो, सुन्दर बस्ती। सुन्दर।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन रजसा वसमर्पयामि। नानी तिमीलाई नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन रजसा भिनाजुलाई लगाइदिइहाल, टक्कै एक एक टिका लगाइदेऊ दुईजनाले। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णेन रजसा।